नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिसँगै विकासमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौं। यो कार्यक्रममा हामी व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्दै आइराखेका छौं। आज पनि हामीले अलिकति भिन्न शैलीबाट कार्यक्रममा अगाडि बढाउने प्रयास गर्दैछौँ। विशेष गरी मुलुकको पुरानो र ठूलो पार्टी नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन जति जति नजिकिँदैछ त्यति त्यति नेपाली राजनीतिको आन्तरिक विवादहरू सार्वजनिक हुँदै गइराखेका छन्। मुलुकका ठूला र पुराना दलहरू नागरिक र देशप्रति जिम्मेवार भइदिए भने देशले छिट्टै विकास गर्न सक्छ, आम सर्वसाधारण नागरिकको बुझाइ यही छ। तर फेरि पनि 46 पछिको बहुदलीय राजनीतिले मुलुकलाई खासै विशेष योगदान दिन सकेको छैन, भलै मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको छ अथवा गणतन्त्रलाई संस्थागत गर्नका लागि अब दलहरू लागि पर्नुपर्ने स्थिति देखिएको छ। संविधान जारी भइसकेको छ संविधान सभाबाट, तर फेरि पनि नागरिक जो सामान्य छ त्यो नागरिकले नेपाली राजनीतिलाई हेर्न खोज्यो, बुझ्न खोज्यो, जान्न खोज्यो र राजनीतिले दिएका उपलब्धिहरूलाई छाम्न खोज्यो भने शून्य सिवाय केही पनि छैन। राजनीतिक कलह, विवाद र स्वार्थबाट प्रेरित हुँदै अगाडि बढिराखेको स्थितिमा नेपालको ठूलो र पुरानो राजनीतिक दलको 13औं महाधिवेशन सम्पन्न हुँदै गर्दा आम नागरिकमा चासो बन्नु स्वाभाविक पनि हो। नेपाली काङ्ग्रेसले 46 पछि धेरै लामो समय मुलुकलाई नेतृत्व दिएको छ, सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गरेको छ, तर काङ्ग्रेसकै पालामा देशले गति लिन भने सकेको छैन। किन त? हामी आजको कार्यक्रममा 13औं महाधिवेशनको सङ्घारमा उभिएको काङ्ग्रेसको भावी राजनीति कस्तो हुन सक्छ, 13औं महाधिवेशनपछि काङ्ग्रेस कस्तो देखिएला, अहिले काङ्ग्रेसको नेतृत्व हत्याउनका लागि आधा दर्जन भन्दा बढी व्यक्तिहरू कम्मर कसेर लागेका छन्, आकांक्षा देखाएका छन्। यी आकांक्षी मध्येको एकजनाले सभापति पद हत्याउने हो, त्यसपछि फेरि के हुन्छ? यसै उसै काङ्ग्रेस गुट उपगुटको एउटा पार्टी हो भन्ने गर्छन् आलोचकहरू। फेरि पनि काङ्ग्रेसका पार्टी सभापति सुशील कोइरालाको असामयिक निधन पछि देखिएको अन्यलताका बीचमा सभापतिका आकांक्षीहरू धेरै देखिएका छन्। काङ्ग्रेसजनहरूले र विशेष गरी नेतृत्वले मुलुकलाई निकास दिने क्षमता काङ्ग्रेसले मात्र राखिराख्छ भनिरहँदा काङ्ग्रेसका पुराना दिनहरू सम्झँदा सर्वसाधारण नागरिकलाई पत्यार लाग्दैन। किन काङ्ग्रेसले देशलाई गति दिन सकिराखेको छैन? महाधिवेशनपछि काङ्ग्रेस कस्तो हुन्छ? हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्दैछौँ। छलफलका लागि काङ्ग्रेसको ज्येष्ठ राजनीतिज्ञ सभाका केन्द्रीय सचिव एवं नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर भूपति ढकाल कमललाई आमन्त्रण गरेका छौँ। उहाँसँगको छलफलमा हामीले तपाईँ श्रोता मित्रलाई पनि आमन्त्रण गर्छौँ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 44 40 4 15 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। 44 40 4 15। मुलुकका राजनैतिक दलहरूका गतिविधि र उनीहरूका कार्यव्यवहारप्रति आम नागरिकले नजिकबाट हेर्नुपर्ने स्थिति भएको छ। विशेष गरी नीति, कार्यक्रम र कार्यशैलीका आधारमा मुलुकका दलहरू शक्तिशाली हुनुपर्नेमा त्यसो भएको छैन। हुलदङ्गाका आधारमा दलहरू बलिया बन्ने प्रयत्न पछिल्ला दिनहरूमा गरिराखेका छन्। हामी यिनै विषय उठाउनेछौँ कार्यक्रममा। हामीसँग काङ्ग्रेसको ज्येष्ठ राजनीतिज्ञ सभाका केन्द्रीय सचिव एवं नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर भूपति ढकाल कमल हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ डाक्टर साहब, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुर,
धन्यवाद। जय नेपाल जो भन्छौँ नेपालीपन प्रष्ट छ, जय नेपालमा साथी सिङ्गो नेपाल बज्दछ। यहाँलाई धन्यवाद केदार बेलबासेज्यू।
अब डाक्टर साहबले काङ्ग्रेसको अभिवादन शब्दावली जय नेपाल, हुन त नेपालको जय जसले भन्दा पनि हुन्छ, गर्दा पनि हुन्छ। राजनीतिक रूपमा काङ्ग्रेस जनहरू, तपाई जस्ता काङ्ग्रेस कार्यकर्ता, काङ्ग्रेस नेताहरूले अभिवादन गर्नका लागि प्रयोग गरिने जय नेपाललाई कार्यक्रमको सुरुवातीमा कवितात्मक ढङ्गबाट मुलुकको जय काङ्ग्रेसले मात्रै गर्न सक्छ, काङ्ग्रेससँग मात्रै छ मुलुकको जय गर्ने ताकत भन्ने अभिप्रायबाट यो अभिव्यक्ति राख्नुभयो।
यो कङ्ग्रेसको अभिव्यक्ति, एउटा कुरो, यो कङ्ग्रेसको अभिव्यक्ति होइन, सम्पूर्ण स्वाभिमानी नेपालीहरूको अभिव्यक्ति हो।
नागरिकले अब त्यसो भने स्वाभिमानी नेपाली काङ्ग्रेसमा आबद्ध हुन्छन् भन्न खोज्नु भएको त होइन नि?
होइन, सम्पूर्ण नेपाली यसमा आबद्ध हुनुपर्छ।
सम्पूर्ण नेपाली आबद्ध हुने ढङ्गको काङ्ग्रेस छ, त्यो दाबी गर्नुहुन्छ?
होइन, कङ्ग्रेसको नीति यसबारेमा एउटा कुरो भनिहालौँ। नेपाली काङ्ग्रेसको नीति प्रष्ट छ, नेता प्रष्ट भएन, जसले गर्दाखेरि आज यो दुर्दशा भोग्नु पर्यो।
नीति प्रष्ट छ, नेता प्रष्ट भएनन्। त्यसो भने त नीति अल्मल्लिने भयो नि त, होइन?
नीति होइन, नीति भएपछि त त्यो नीति भनेको बाटो हो, बाटो भएपछि नेतृत्व चाहिँ सुध्रिन सक्छ। नीति नै छैन भने त्यो बाटो सुध्रिन्छ। जस्तै चाहिँ मैले अहिले नै भने नेपाली काङ्ग्रेसको नीति प्रष्ट छ, अरू पार्टीको नीति प्रष्ट छैन। त्यसमा भने 24 घन्टामा 25 चोटि कुरा फसाउनु भनेर मैले हरेक मेरा आफ्ना कृतिहरू प्रष्टसँग मैले सव्याख्या गरिदिएको छु।
काङ्ग्रेसको त्यस्तो प्रष्ट नीति जुन तपाईँका आँखाले देखिराखेका छन् के हो?
अब यो आँखा त एउटा कुरो के भन्दाखेरि नेपाली काङ्ग्रेसको चाहिँ जुन चाहिँ प्रजातान्त्रिक समाजवाद हो। अब म एउटा कविता भन्छु, बीपी कोइरालाको निधनमा मैले श्रद्धाञ्जली शोक काव्य लेखेका थिएँ। त्यसमा चार पंक्ति छन्, घाँस बाँस कपास र स्वतन्त्रताको बारेमा। नेपालीका हर घर भहोस् खानलाई त अन्न, नेपाली ती सबसित नयाँ बस्न होस् बास रम्य, नेपाली ती सबसँग नयाँ लाउने वस्त्र टन्न, मान्छे बन्ने अवसर मिले सोच्नलाई स्वतन्त्र। नेपाली काङ्ग्रेसको आदर्श यही हो, लक्ष्य यही हो, उद्देश्य यही हो। त्यही काममा चाहिँ अगाडि बढिदिएको भए सायद 46 सालपछिको आन्दोलनमा आज धेरै अगाडि हामी गइसक्थ्यौँ। त्यो भने एउटा कुरो यहाँ
डाक्टर साहब, यहीँनिर डाक्टर साहब, अब घाँस बाँस कपासको जुन आकाङ्क्षा गर्दै काङ्ग्रेसप्रति तपाईँले कवितात्मक प्रतिबद्धता अथवा त्यो विश्वास जगाउने अभ्यास गर्नुभयो, प्रयास गर्नुभयो, 46 पछि मुलुकको बागडोर त काङ्ग्रेसले सम्हाल्यो, न कपास सोच्यो, न बाँस सोच्यो, न आवास सोच्यो, केही पनि सोचेन नि त काङ्ग्रेसले, होइन?
अब यसबारेमा थोरै म तपाईँलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। 50 सालमा मैले हाम्रा चाहना लेखेँ। हाम्रा चाहनालाई नेपाली काङ्ग्रेसले 10% मात्रै काटछाँट गरेर लागू गरिदिएको भए माओवादी भ्रूणमै समाप्त हुन्थे। राष्ट्रिय सम्पदा के अरे राष्ट्रिय सम्पदाबाट प्राकृतिक सम्पदाबाट ठगिएका राष्ट्रिय र अन्तर्राष्ट्रिय द्वन्द्वमा फँसेका राष्ट्रलाई हामी सहयोग गर्न सक्थ्यौँ। त्यो सहयोग गर्ने कुराहरू त परै जाओस्, त्यसलाई चाहिँ राम्रोसँग अध्ययन पनि अध्ययनको चाहिँ खडेरी पर्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा जान तम्सिएकाहरूमा, जसले गर्दाखेरि यो अवस्था सिर्जना भएको।
डाक्टर साहब, अब काङ्ग्रेसभित्र तपाईँहरू जस्ता थिङ्क ट्याङ्करहरू अथवा तपाईँहरू जस्ता प्राज्ञिक व्यक्तित्वहरूको कुरा सुनिन्छ र भने?
अब यही नसुनेको परिणाम त आज राष्ट्रले यो दुर्दशा भोग्या हो।
अब अहिले नेतृत्वको हानथाप छ, सभापति पदका लागि मात्रै 7 जनाले प्रतिस्पर्धी गर्ने ढङ्गबाट हो हल्ला गरिराखेका छन्। यो नेतृत्वको लोभ के हो? काङ्ग्रेसको सभापति बनिनुको त्यो आकाङ्क्षाभित्रको चुरो के हुन सक्छ?
अब यसमा एउटा छोटो भने अलि जो आकाङ्क्षीहरू जति छन् नि साथीहरू, जुन चाहिँ म तिनीहरूलाई चाहिँ के त भन्दाखेरि अब नेपाली काङ्ग्रेसको आदर्शलाई आत्मसात गरेर अगाडि जानुपर्छ। होइन भने नेपाली काङ्ग्रेस एउटा चाहिँ खोल्दा नेपाली काङ्ग्रेस बाहिर देखिन नेपाली काङ्ग्रेस भित्र चाहिँ व्यक्ति कङ्ग्रेसको रूपमा यो विकसित भइरहेको छ, जसको चाहिँ थालनी 2050 सालमै चाहिँ त्यो सुरुवात भएको थियो। जब 36 र 74 भयो नि त्यतिखेरको त्यो चाहिँ अहिले 60 र 40 को रूपमा त्यो विकसित भइरहेको छ। अब शेरबहादुरजीले के गर्नुभयो भन्ने कुराहरू पनि यहाँ चाहिँ म मेरो अभिन्न मित्र हो पुरानो, अब रामचन्द्रजी पनि हो र अरू त किनभने मभन्दा सबै जुनियर छन् होइन। त्यस कारणले यिनीहरूबाट जुन रूपले नेपाली काङ्ग्रेसले चाहनु पर्ने, राष्ट्रको लागि हित गर्नुपर्ने, राष्ट्रिय स्वाभिमानलाई जोगाएर बहुआयामिक विकास गर्नुपर्ने, त्यतातिर यिनीहरूको चाहिँ कुनै उ देखेन, केवल सत्ता प्राप्त गर्ने र यसबारेमा अनि चाहिँ आफू चाहिँ त्यहाँबाट आफ्नो अभिष्ट पुरा गर्ने, त्यो चाहिँ व्यक्तिगत रूपमा, राष्ट्रगत रूपमा, जनगत रूपमा र पार्टीगत रूपमा उनीहरूको कुनै सोचाइ नै भएन। नभएको हुनाले पार्टीलाई हत्याउने हिसाबतिर मात्रै यिनीहरू अग्रसर भए। त्यसो भएको हुनाले मैले चाहिँ
यहाँनिर अहिले पनि पार्टीलाई हत्याउने, पार्टी नेतृत्व हत्याउने अभ्यासका चलखेलहरू भइराखेका छन् हो?
हो त्यो यसमा तपाईँलाई म एउटा वाक्य भन्छु। निष्ठाको राजनीति गर्ने नेपाली काङ्ग्रेसका साथीहरूलाई हार्दिक आह्वान भन्ने पुस्तक मैले स्पष्ट धेरै धेरै शीर्षकहरूमा ती कुराहरू राखेको छु र मेरो निष्कर्ष के छ भन्दा अरू पार्टीमा 30-40 पनि हुनसक्छ, 10-12 पनि हुनसक्छ, नेपाली काङ्ग्रेसको हकमा करिब 15% मध्ये 2%ले भात खुवाएर दास बनाउने, करिब 13% चाहिँ भात खाएर दास बन्नेहरूले पार्टीलाई कब्जा गरिरहेका छन्। जसले गर्दाखेरि एउटा हाम्रो चाहिँ तलको चाहिँ क्षेत्रीय प्रतिनिधिमा चाहिँ 1 लाख 2 लाखको चाहिँ हाराहारीमा खर्च गरेर अगाडि आइरहेको
यो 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 तपाईँको यो विश्लेषण फेरि भनिदिनुहोस् त, काङ्ग्रेस कार्यकर्तालाई काम लाग्छ कि के भन्नुभयो?
छ। निष्ठाको राजनीति गर्ने नेपाली काङ्ग्रेसका साथीहरूलाई हार्दिक आह्वान। त्यहाँ मैले नेपाली काङ्ग्रेस कस्तो हुनुपर्छ, नेपाली काङ्ग्रेसले के गर्नुपर्छ, यी सबै कुरा राखेको छु मैले।
होइन, अघि यो भातको प्रतिशतको कुरा गर्दै हुनुहुन्थ्यो नि
प्रतिशत त्यही त, त्यो करिब 15% मैले अहिले नै भने, फेरि त्यसलाई म दोहोऱ्याउँछु। अरू पार्टीमा 30, 40, 20, 25 पनि हुनसक्छ र 10-12 पनि हुनसक्छ, तर नेपाली काङ्ग्रेसको मेरो ठम्याइ के त भन्दाखेरि करिब 15% मध्ये करिब 2% भात खुवाएर दास बनाउने, करिब 3मा चाहिँ करिब 13% भात खाएर दास बन्ने 15%हरूले 85% नेपाली काङ्ग्रेसको निष्ठाको राजनीति गर्ने साथीहरूलाई यिनीहरूले वास्ता पनि नगर्ने र उनीहरूको चाहिँ तेजोबध गर्ने विभिन्न किसिमको चाहिँ पार्टीगत रूपमा चाहिँ अगाडि जाने।
डाक्टर साहब। अब त्यसो भने अब भात खाएर दास बन्ने र भात खुवाएर दास बनाउने हरूको चङ्गुलमा काङ्ग्रेस फसेको हो कि होइन?
यो चङ्गुलमा त अहिलेसम्मको हिसाबमा त्यही भइरहेको छ। त्यसले गर्दाखेरि नेतृत्वले सही किसिमको निर्णय देखिने र
अब त्यसो भने 13औं महाधिवेशनबाट तपाईँले गरेको विश्लेषण, भात खुवाएर दास बनाउने, खाएर दास बन्ने हरूबाट काङ्ग्रेसले उन्मुक्ति प्राप्त गर्ला?
उन्मुक्ति प्राप्त गर्नको लागि अब निष्ठाको राजनीति गर्ने व्यक्ति चाहिँ अगाडि आउनुपर्छ। र अहिले चाहिँ
यो अब जस्तै तपाईँले अहिले 7 जनाका आकांक्षी, जो सभापतिका आकांक्षी छन्, उनीहरूमा तपाईँको व्याख्या विश्लेषण पुग्दैन? जस्तो निष्ठाको राजनीतिको कुरा गर्नुभयो नि, उनीहरूले खुवाएर खाएर दास बन्नेहरूबाट पार्टीलाई अलग्ग बनाउन सक्दैनन्
अब त्यो चाहिँ किनभने 85% मध्येको साथीहरू उठ्नु पर्यो। त्यसै कारणले म त के भन्छु भने नेता जन्मन्छ जनताको समूहबाट, जन्मँदैन नेता कसैको कृपाबाट। त्यस कारणले त्यहीँ कसैको भन्नाले यहाँ धन आर्थिक चलखेल गर्ने इत्यादि मान्छेहरूको पनि कुरा छ यहाँ पर्छ। अब यो बारेमा मलाई लाग्छ तपाईँको समय थोरै छ, सबै कुरा सविस्तर व्याख्या गर्न सम्भव नहोला, अर्को अर्को कार्यक्रममा म त्यो बारेमा पनि व्याख्या गरौँला। तर चाहिँ के त भन्दाखेरि अहिले मैले भने शेरबहादुरजी, रामचन्द्रजी, उनीहरू त अहिलेको सुशीलता मरेर गए होइन, उहाँ मृत्यु भयो उहाँको, तर चाहिँ यी दुईवटा त तय नेतामध्येको दुईजना त छँदैछन् नि, यिनीहरूले विगतमा के के गरेर पार्टीलाई कसरी अगाडि लग्यो त भन्ने कुरा त जगजाहेर छ।
भनेको अब निष्ठाको राजनीति गर्ने मान्छे तपाईँले खोज्दै हुनुहुन्छ।
मैले खोजिरहेको छु र अब त्यो बारेमा चाहिँ अब
अहिले तपाईँले जसको नाम लिनुभयो त्यहाँ निष्ठा देख्नुहुन्न हो?
होइन निष्ठा चाहिँ अरूमा चाहिँ अब यी दुईवटामा त देखिँदैन, किनभने उहाँको चाहिँ सर्वोच्च निकायमा बस्छ। अब विधान विपरीत वरिष्ठ नेता भनेका शेरबहादुरजीमा पनि त्यो देखिएन, एकचोटि पार्टी फुटालेर चाहिँ विजात्रा गर्नुभयो र अहिले 40को प्रतिनिधित्व गर्दै हुनुहुन्छ र अहिले त्यसै हिसाबमा उहाँ जानुहुन्छ। रामचन्द्रजीमा पनि त्यो आँट मैले देखिनँ, यी त मेरा समकालीन साथी हुन्, सँगै बसेर हामी राजनीति गरेका मान्छे हौँ। उहाँहरू राजनीतितिर लाग्नुभयो, म चाहिँ यता प्राज्ञतिर लागेर पनि मेरो दुईवटा पाटो थिए, प्राज्ञिक पाटो र राजनीतिक पाटो थियो मेरो। र यदि नेपाली काङ्ग्रेसमा मूल्याङ्कन गर्ने परिपाटी हुन्थ्यो भने यी दुईजना साथीभन्दा 5-10%, 10-15% मेरो चाहिँ म अगाडि आउँथेँ होला।
तर चाहिँ के त भन्दाखेरि यिनीहरू चाहिँ जुन हिसाबले गर्नुपर्ने गर्न सकेनन्। अब रह्यो कुरो के भन्दाखेरि अरू चाहिँ जुन बीपी पुत्र अनि गणेशमान पुत्र यिनीहरूमा चाहिँ यिनीहरूलाई सही किसिमले अगाडि लान सकिन्छ। यिनीहरूलाई कारण के त भने
के कारण त्यो तपाईँले पारिवारिक विरासत थमाउन खोज,
होइन, विरासत होइन, उहाँहरूमा चाहिँ के अरे शशाङ्कजीमा एक किसिमको चाहिँ बीपीको केही चाहिँ अंश छ, गणेशमानजीको अंश चाहिँ प्रकाशमानजीमा छ।
त्यो त अब उहाँकै छोरा भएपछि होला नि त अंश त।
होइन, त्यो छोरा होइन, त्यो त स्कुलै हुन्छ नि त। घरको चाहिँ के त भन्दाखेरि घरको पारिवारिक वातावरण कस्तो छ त्यो वातावरणले पनि ठुलो प्रभाव पार्छ। त्यस्तै विमलेन्द्र निधि पनि त्यस किसिमको चाहिँ महेन्द्र निधिजीको चाहिँ सुपुत्र हो भन्दाखेरि यिनीहरूमा त्यो पैतृक विरासत केही न केही रहेको हुन्छ र उहाँमा त्यो आफ्ना बुवाले गरेको चाहिँ जुन चाहिँ कुर्बानी हो त्यो कुर्बानीले सम्झँदाखेरि उहाँले अलिकति बदमासी गर्न अलिकति हच्कन्छन् कि भन्ने मेरो धारणा हो।
भनेको अब तपाईँले निष्ठाको राजनीति गर्ने मान्छेहरू यी तीनजना देख्नुभयो
होइन, निष्ठाको राजनीतिको अहिले तत्काल सक्दैन यिनीहरू। यिनीहरू चाहिँ के भन्दाखेरि वरिष्ठ साथी जो चाहिँ बीपी, गणेशमान, सुमनजी लगायतका जुन चाहिँ हाम्रा चाहिँ कृष्णजी, गिरिजा नै भनौँ, अब उहाँहरूसँग सङ्गत गरेर उहाँको चाहिँ खास गरेर बीपीको चाहिँ र गणेशमानजीको जुन आदर्श हो, सुमनजीको जो आदर्श हो, त्यो आदर्शलाई बोक्ने व्यक्ति छन् हामीभित्र। तर उहाँले आँट गर्नु पर्यो र म यही सन्दर्भमा के गर्छु भने त्यो आँटलाई चाहिँ राष्ट्रहितका लागि, जनहितका लागि र पार्टी हितको लागि अगाडि आउनुपर्छ भने म तपाईँको यही लोकप्रिय माध्यमबाट म चाहिँ आह्वान गर्न चाहन्छु।
डाक्टर साहब। अब तपाईँको चाहिँ काङ्ग्रेसभित्र पार्टी सभापति निष्ठावान आदर्शवान भएका भरमा बिग्रिएको पार्टी सुध्रन्छ र देशलाई सम्हाल्न सक्छ हो?
त्योमा आयो भने त सुध्रिन्छ। नेपाली काङ्ग्रेसलाई अनि होइन, एकजना होइन, उहाँको टिम हुन्छ, उहाँलाई चाहिँ हामी यस्तो के अरे बुद्धिजीवीहरूको उहाँले साथ दिनुभयो भने हाम्रा जस्ता कुरा म जस्ता कैयौँ साथी छन्, ती साथीहरूको चाहिँ एउटा चाहिँ निष्पक्ष रूपको चाहिँ सुझावहरूलाई ग्रहण गरेर अगाडि गयो भने मजासँग सकिन्छ।
एकजना व्यक्तिले त्यो गर्न सक्छ?
नेतृत्व त कसैले गर्नुपर्छ नि, तर त्यो नेतृत्वमा गर्ने क्षमता हुनु पर्यो। अब त्यहाँ चाहिँ के त भने कौडीमा पनि मिल्किन्छ भिल्लाका देशमा मणि भइरहेछ अहिले, जसको चाहिँ प्रत्यक्ष उदाहरण मै नै हुँ। मेरा कृतिहरू तपाईँले हेर्नुभयो भने ती प्रत्यक्ष मैले भनेको यहाँ चाहिँ
डाक्टर साहब, अब नेपाली राजनीति बिग्रनुको पनि तल्लो तहसम्म पुगिसकेको स्थिति त हो नि, होइन?
हो नि, त्यो त पुरा चाहिँ साधारण सदस्यसम्म यो कुरा भइरहेको छ, पुगिसकेको छ। अरू कुरा छोडिदिउँ न। हाम्रो तल्लो निकाय साधारण सभा हो, सदस्य हो, त्यसपछि क्रियाशील सदस्य हुन्छ, त्यसपछि अगाडि क्रियाशील सदस्यले अगाडि लान्छ होइन नेतृत्वहरू। त्यहाँबाट तलैबाट यो चाहिँ सम्पूर्ण स्कुलिङ नै मूल धमिलिएपछि के हुन्छ, सबै चाहिँ धमिलो आउँछ नि, मूलै धमिलियो। यहाँ नेतृत्वमा गर्ने मान्छेमा अहमपन भयो, पदीय हैसियत भुले, नेपाली काङ्ग्रेसको आदर्श के हो त्यो चाहिँ भुले। त्यो भएको हुनाले मैले चाहिँ निष्ठाको राजनीति गर्ने कङ्ग्रेसका साथीहरूलाई भनेर मैले चाहिँ आफ्नै घाँस काटेर मैले चाहिँ प्रकाशन गर्न म बाध्य भएँ।
अब काङ्ग्रेस कमजोर भएको हो अहिले त्यसो भने राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा।
किनभने कङ्ग्रेस त तपाईँले एउटा कुरो स्पष्टसँग भनौँ, 7 सालको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस के अरे 14 सालको चाहिँ भद्र अवज्ञा आन्दोलन गरौँ, महेन्द्रले बदमासी गरे, 16 सालमा 15 सालमा निर्वाचन भयो, अब 18 17 महिना 19 दिन बीपीले गरेको चाहिँ आदर्श अहिलेसम्म त्यही राष्ट्रले भोगिरहेको छ। अनि एक्लै चाहिँ 29 वर्ष करिब 4 महिना नेपाली काङ्ग्रेसको नेतृत्व गरे, 46 सालको आन्दोलन पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो। अनि नेपाली काङ्ग्रेसले सत्तामा गएपछि अलिकति मातियो, अलिकति भने म्याक्सिमम मातियो। अनि त्यसपछि गएर 62 63को आन्दोलन पनि नेपाली काङ्ग्रेसले नै गर्यो। अनि भनौँ 70को चाहिँ संविधान सभाको नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गर्यो। यदि नेपाली काङ्ग्रेसले सही किसिमको नेतृत्व गरेको भए आज चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अरू 100 वर्ष राज्य गर्थ्यो सजिलो बहुमत ल्याएर, र अरूको बैशाखी टेकेर अगाडि जानु पर्ने थिएन। यहीँनिर भनौँ 4-4 जना कम्युनिस्ट साथीहरू एमाले र माओवादीका दुई दुईजना गरेर 4 जना कम्युनिस्ट हुँदाखेरि संविधान आएन, तर सुशील कोइरालाले अरूको पार्टीलाई तहस नहस गराए पनि संविधान त दिनुभयो नि, त्यो आत्माले शान्ति नै पास हुन्छु म।
अब पार्टी बलियो हुँदा देश बलियो हुने हो, होइन?
हो, राजनीतिको प्रभाव सर्वव्यापी हुन्छ, कुरा त्यो हो नि।
तर हाम्रा पार्टीहरू सुध्रने र राम्रो हुने, देश र नागरिकप्रति जिम्मेवार हुने सम्भावना, त्यो आशा कति गर्न सकिएला?
आशा त एउटा कुरो के भन्दाखेरि अरू पार्टी अब यो देशलाई हाँक्ने भने अहिले मैले सानो फिरिस्त दिएँ। अब 15 सालदेखिको निर्वाचन चाहिँ एउटा चाहिँ सर्वोच्च अदालतको न्यायाधीश बाहेक सम्पूर्ण नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ ऊ भयो, यो निर्वाचनहरू भए, अरूले चाहिँ गर्न सकेनन्। त्यही भएको हुनाले मैले पहिले भने फेरि त्यो कुरा दोहोऱ्याउँछु, नेपाली काङ्ग्रेसको नीति स्पष्ट छ, नेता स्पष्ट भएनन्, अरूको नीति नै छैन, नीति नभएको नै 24 घन्टामा 25वटी कुरा फेर्छन्। नेपाली काङ्ग्रेस 2003-4 मङ्सिर 15 गते जन्मेको नेपाली काङ्ग्रेसले एउटा संवैधानिक राजतन्त्र मात्रै उसले बदल्यो, अरू कुनै नीति बदलेको छैन। भलै यहाँ चाहिँ बीपीको प्रजातान्त्रिक समाजवादलाई नेपाली काङ्ग्रेसले कार्यान्वयन ल्याएन, ल्याउन सकेन अथवा त्यहाँ विभिन्न कारणहरू छन्, त्यसबाहेक अरू चाहिँ कुनै किसिमको नेपाली काङ्ग्रेस नेतृत्व बदलेन। तर एउटा कुरा, नेपाली काङ्ग्रेसलाई हराउने संसारको कुनै पनि शक्तिले सक्दैन। राजा महेन्द्रले 17 सालदेखि नेपाली काङ्ग्रेस सम्पूर्ण छानी छानी मारेको होइन मान्छेहरू। आज चाहिँ योगेन्द्रमान शेरचन, दिमान सिंह राई, सूर्यप्रसाद कोइराला लगायतका साथीहरू हुनहार चाहिँ हाम्रो व्यक्तित्वहरू चाहिँ नमारिदिएको भए आज नेपाली काङ्ग्रेसको यो दुर्गति हो, नेतृत्वको यो चाहिँ ऊ चाहिँ हुने थिएन, खडेरी पर्ने थिएन। त्यस कारणले बीपीले मलाई के भन्नुभएको छ भने हामीलाई जाँदाखेरि मलाई 4 चोटि उहाँले भेट्दाखेरि भन्नुभएको छ बीपीले, राजनेतामा 3टा गुण अपरिहार्य हुनुपर्छ, सुरो, कूटनीतिज्ञ, खट्नीपन। अब मेरो चाहिँ अनुपस्थितिमा नेपाली काङ्ग्रेसले यस्तो किसिमको नेता पाउन गाह्रो छ, साथीहरूले पाउनुहुन्न। मैले 3जनालाई सुम्पेर जाँदैछु, गणेश मानजीको सुरोपन, कृष्णजीको कूटनीतिज्ञपन, गिरिजाको खट्नीपन। अब उहाँले कति राम्रो काम गर्नुभयो, कति गर्नु भएन, कति चाहिँ के अरे उदाहरणीय छन्, कति चाहिँ त्यसलाई त्याग्न पर्ने छन्, ती कुराहरू त्यो दिवंगत आत्माको शान्ति नै पास भन्छु म चाहिँ। अब ती कुराहरू राम्रा कुरा भए त्यसलाई परिमार्जन गरेर अगाडि लाने, नराम्रो कुरा भए चाहिँ छोड्ने म चाहिँ गर्छु।
डाक्टर साहब, अब तपाईँ आफै पनि काङ्ग्रेसको ज्येष्ठ राजनीतिज्ञ सभाको केन्द्रीय सचिव हुनुहुन्छ। पार्टीको महाधिवेशन जब जब आउँछ त्यसपछि पार्टी सुदृढीकरणको चर्चा व्यापक चल्छ। पार्टी बिग्रिएको चिन्ता तपाईँलाई पनि लाग्छ, अर्कोलाई पनि लाग्छ, पार्टीको नीति छ, नेतृत्व छैन भन्ने लाग्छ। बीचमा चाहिँ तपाईँहरू जस्ता प्राज्ञिक मान्छे जसलाई राजनीति व्यापार गर्नु छैन, बनाउनु छैन, तपाईँहरूलाई पनि पार्टी बिग्रिएको, नीति छ, नेतृत्व नभएको चिन्ता नलाग्ने, अनि महाधिवेशनमा बडो चटारो देखाउने नेताहरू अरू बेला चाहिँ राजनीति भनेको व्यापार हो, व्यापार गर्नुपर्छ, व्यापारीले व्यापार हो गर्ने भन्ने ढङ्गको राजनीति गर्ने, अनि कसरी सुध्रेला त भने?
अब यो बारेमा तपाईँको 2-3 मिनट म समय लिन चाहन्छु। ज्येष्ठ राजनीतिक सभाको बारेमा हाम्रो 12औं अधिवेशनले नेपाली काङ्ग्रेसको एउटा धारा थप्यो 39। त्यो धारामा के भनेको छ, ज्येष्ठ राजनीतिक सभा भनेको छ। नेपाली काङ्ग्रेसमा निरन्तर क्रियाशील रहेका तर वर्तमान पार्टी संरचनामा नरहेका 65 वर्ष उमेर पुगेका ज्येष्ठ राजनीतिक कर्मीहरूको केन्द्रमा केन्द्रीय सभापतिको अध्यक्षतामा ज्येष्ठ राजनीतिक सभा रहनेछ। यो सभाको काम पार्टीलाई सल्लाह सुझाव र प्रेरणा दिने काम गर्नेछ। त्यस्तै गरेर जिल्लामा जिल्ला सभापतिको अध्यक्षतामा जिल्ला समिति रहनेछ। म झापादेखि 4 चरणमा लिएर झापादेखि के अरे यो नेपालगञ्ज र रोल्पासम्म पुगेँ म। अब त्यसको बारेमा त्यसको चाहिँ मैले 34जना सुशील दा र म बाहेक 33 जनाको चाहिँ अञ्चलगत रूपमा त्यो सम्पूर्णमा कार्य समिति गएँ र त्यो काम गर्न आधा घन्टाको समय दिनुभयो, त्यो आत्माले शान्ति नै पाए। आधा घन्टाको समय दिनुहोस् भन्दाखेरि पनि उहाँले दिन सक्नु भएन। किन दिनु भएन? त्यो आत्मालाई नै जानुहोस्, म त्यो बारेमा केही भन्न चाहन्न, किनभने उहाँ अब यो धरतीमा हुनुहुन्न। त्यस कारणले म चाहिँ वाक्क दिक्क परेर 2071 साल माघ 13 गते मैले राजीनामा दिएँ। त्यो राजीनामा दिएको कुराहरू पनि त्यो ज्येष्ठ राजनीति के अरे निष्ठाको राजनीति गर्ने कङ्ग्रेसका साथीहरूलाई हार्दिक आह्वान, ती सम्पूर्ण फरिस्ताहरू त्यहाँ चाहिँ छन्। त्यस कारणले मैले चाहिँ प्रयास नगरेको होइन, म त म्याक्सिमम प्रयास गरेँ। यदि मलाई आधा घन्टाको मात्रै समय दिएको भए अहिलेको जुन चाहिँ छरपुष्ट किसिमको चाहिँ ब्रिगेडी चाहिँ सभापतिको हैसियतै नभएका साथीहरू पनि त्यहाँ चाहिँ सभापतिको चाहिँ उ गरेका छन्, यो चाहिँ हुने थिएन।
डाक्टर साहब, अब पार्टीभित्रका आकांक्षी बढे भन्ने चिन्ता भएन, पार्टी ठुलो पार्टीमा आकांक्षी बढ्लान् त्यो भिन्न कुरा भयो, तर काङ्ग्रेसले देश बनाएन भन्ने चिन्ता हो नि त। काङ्ग्रेसको 13औं महाधिवेशन आइरहँदा 13औं महाधिवेशन सम्पन्नपछि काङ्ग्रेसले देशलाई के दिन्छ भन्ने कुरा हो नि त।
हो, सही नेतृत्व होइन, सही नेतृत्व आएन भने योभन्दा अझ खराब भएर जान्छ र नेपालको चाहिँ नेपाली काङ्ग्रेस कमजोर हुँदाखेरि प्रजातन्त्र कमजोर हुन्छ। प्रजातन्त्र कमजोर हुँदाखेरि नेपालको राष्ट्रिय स्वाभिमान नै कमजोर हुन्छ, किनभने नेपालको राष्ट्रिय स्वाभिमान जोगाउने पार्टीको रूपमा नेपाली काङ्ग्रेस बाहेक मेरो दृष्टिमा अरू छैन। अरू पार्टीका साथीहरूले यो सुन्दाखेरि अलिकति अचम्म लाग्दा उहाँहरूको चाहिँ बानी व्यवहार सम्पूर्ण देख्दाखेरि यी सबै कुराहरू थाहा हुन्छ।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ, तपाईँसँग प्रश्न गर्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
डाक्टर साहब नमस्कार।
जय नेपाल।
म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर,
तपाईँको विचारसँग असहमति जनाउने ठाउँ छैन, तर नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भनिन्छ, उसको 13औं महाधिवेशनको सङ्घारमा जुन विचार अभ्यास भएको छ, गुट उपगुट सिर्जना भएको छ, पद पाउन र टिकाउन दक्षिणतर्फ धाउने आदि क्रियाकलापले कस्तो परिणाम आउला, नागरिकको विश्वास कसरी सिर्जना होला, देशले न्याय कसरी पाउला, यसमा सविस्तार वर्णन गर्नुहोस्।
सविस्तार त समय नहुन पनि सक्ला, म छोटो रूपमा के भन्छु भने अहिले मैले बारम्बार भने अब ती साथीहरूलाई बारम्बार इरिटेट गर्न म चाहन्न, किन भन्दाखेरि अब म चाहिँ राजनीतिबाट यो चुनावी राजनीतिबाट म अलग भइसकेको मान्छे र एउटा कुरो के भने खबरदारी म पक्कै गर्छु, म पक्कै गर्छु। अब यो बारेमा अहिले मैले भने तिनजना नेता उसमा केही चाहिँ त्यो पूर्व आफ्नो बुवाहरूको चाहिँ केही चाहिँ अंश छ भन्ने कुरा मैले तिनजनाको कुरा गरेँ, अरूमा ती कुराहरू मैले फेला पार्न सकेका छैन मेरो दृष्टिमा। र रह्यो कुरा यस बारेमा कुरै गर्ने हो भने हामीसँग त्यस्तो चाहिँ यी तिनैजनाले अथवा अहिले आकाङ्क्षी भएका सबैले रामचन्द्र शेरबहादुरजी लगायतले पनि मान्य हुने व्यक्तित्व हामीसँग छ। त्यो व्यक्तित्वको नाम तपाईँले चाहिँ सुन्न चाहनुहुन्छ भने म चाहिँ भन्न चाहन्छु, यो हाम्रो चाहिँ कुलबहादुर गुरुङजी निष्ठाको राजनीति गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई अगाडि सार्यो भने सबैलाई मिलाएर लान सक्छ र उहाँ चाहिँ साझा उम्मेदवार सबै पक्षको, चाहे 60 होस् चाहे 40 होस्, नेपाली काङ्ग्रेसको त्यो त्यसलाई बाद गरेर समाप्त गरेर नेपाली काङ्ग्रेसको नेतृत्वलाई सही किसिमले हाँक्न सक्ने, हकाउन सक्ने र कुरो सुन्ने इमान्दार भएको नाताले निष्ठाको राजनीति गर्ने भएको हुनाले म जस्ता कैयौँ नेपाली काङ्ग्रेसमा आबद्ध निष्ठाको राजनीति गर्ने बोल्न सक्ने साथीहरू र चाहिँ आत्मत स्वीकार गर्ने साथीहरू जो 85% उहाँले प्रतिनिधित्व गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि व्यक्ति कङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको रूपमा अगाडि लाने हो भने यो मात्र एउटा विकल्प छ र रामचन्द्रजी र शेरबहादुरजी अब अभिभावक भएर बस्नुपर्छ। मेरो उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध छ पूर्व साथीको हैसियतले।
डाक्टर साहब, अब यति धेरै स्वार्थ केन्द्रित बन्दै गएको काङ्ग्रेसी राजनीतिमा अब निष्ठाको राजनीतिले जित्ला र त्यो राजनीतिले नेतृत्व गर्ला भनेर कसरी पत्याउने?
अब यसबारे मेरो एउटा कवितै भन्छु म कविता पनि लेख्ने मान्छे परेन। साँचो डग्दैन पक्का छ, झुटो टिक्दैन निश्चय, हामी छौँ सत्यमा अहिले हुनेछ सत्यकै जय। सत्यको विजय त हुन्छ हुन्छ, यसमा कुनै दुई मत छैन। महाभारत हेर्नुहोस्, पाण्डवको कौरवको फौज कति थियो, पाण्डवको फौज कति थियो। पाण्डव 5 जना थिए, उता 100 थिए, तर पाण्डवहरूको जित भयो नि। त्यो चाहिँ समय लाग्छ, त्यो के किनभने तत्काल चाहिँ मैले नै देखाउनु। आज म 73 वर्ष 8 महिना 10 दिनको भएँ म आज, र तपाईँहरू चाहिँ युवा हुनुहुन्छ, त देख्नुहुनुहुन्छ, म किन 8-10 वर्ष बाँचुला म, मेरो लागि त केही पनि छैन। म चाहिँ एउटा गाउँको केटो, म चाहिँ डाक्टर बने आफ्नै खुबीले, प्राध्यापक बने आफ्नै खुबीले, प्राध्यापक सङ्घको अध्यक्ष भएँ। म चाहिँ ज्ञानेन्द्रले त्यो प्रतिगमन कालमा भूपति ढकालभरिको सुन दिए पनि, सुनले न्यौछावर गरे पनि भूपति ढकाल किनिँदैन भनेर मलाई चाहिँ भ्याली बाहिरको पहिलो अध्यक्ष हो म नेपाल प्राध्यापक सङ्घको। त्यस कारण मलाई चाहिँ कुनै किसिमको दुविधा छैन र नेपाली काङ्ग्रेसलाई अगाडि लानको लागि निष्ठाको राजनीति गर्ने साथी भन्दा कुलबहादुरजी अगाडि आउन सक्नुभयो, आउनु खोज्नुभयो, सबैले उहाँलाई चाहिँ स्वीकार गर्नुभयो भने, किनभने नेपाली काङ्ग्रेस आफ्नो लक्ष्यमा पुग्न पुरा सक्छ र उहाँलाई हामी जस्ता साथीहरूले पुरा सहयोग गर्न सक्छौँ भन्ने कुराहरू म पूर्णतः विश्वस्त छु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर।
अलि सुनिएन।
हजुर नमस्कार, म विष्णु चौलागाई कुमारी गालबाट।
जय नेपाल।
हजुर
ए कुमारी गर्व, धन्यवाद तपाईँलाई।
साह्रै खुसी लाग्यो यहाँका बाणीहरू सुन्दा।
हजुर
पहिलो जय नेपालबाट सुरु भयो, त्यसपछि घाँस बाँस कपास र शिक्षा स्वास्थ्य रोजगार।
हजुर, स्वतन्त्रता, घाँस बाँस कपास र स्वतन्त्रता।
हजुर स्वतन्त्रता, मैले चाहिँ शिक्षा स्वास्थ्य रोजगार पनि थपेँ। हजुर
अब त्यो त त्यो स्वतन्त्रताभित्र सबै पर्छ, सबै पर्छ
सबै पर्छ। अब नेपाली काङ्ग्रेसले यिनै कुराहरूलाई अगाडि सारेर पटक पटक आन्दोलन गरेर ठुलो पार्टी पनि नेपाली जनताले बनाए।
बनाए।
तर पछि गएर त्यहाँ एउटा यस्तो काङ्ग्रेसभित्र कुठाराघात चल्यो, महेन्द्र नारायण निधि अलग हुनु पर्यो, गणेशमानजी अलग हुनु पर्यो र पछिल्लो समयमा गएर कृष्णप्रसाद भट्टराईले पनि कङ्ग्रेसबाट अलग भएर बस्नु पर्यो। अब यसलाई चाहिँ गणेशमानजीले भन्नुहुन्थ्यो, मैले सुन्थेँ, काङ्ग्रेसलाई सखाप पार्नको निमित्त अरू कसैले पनि रोल खेल्नु पर्दैन, ती कुपुत्रहरू काङ्ग्रेसभित्रै जन्मिएका छन् भन्ने कुरोहरू गर्नुहुन्थ्यो।
हजुर।
के त्यो कुरो सत्य हो र ती कुपुत्रहरू को को होला जवाब पाउन?
हजुर, यहाँलाई धन्यवाद दिन्छु। ल जवाब
अब एउटा कुरो नि यहाँलाई म छोटो शब्दमा भनौँ, ती तपाईँले जो जो हाम्रा दिवंगत नेताहरूको जो पार्टी छोडे भनेर जो चाहिँ भन्नुभयो नि, त्यो कुरा चाहिँ त्यो आत्माले शान्ति नै पास। र मैले ती दिवंगत आत्माहरूको बाटोमा के छ भने उहाँले गरेका क्रियाकलापहरूलाई सही किसिमले राम्रो चाहिँ क्रियाकलापलाई हामी त्यसलाई परिमार्जन गरेर अगाडि जाने, नराम्रो कुराहरूलाई त्यसलाई चाहिँ चटक्क छोड्ने। उहाँहरूले पनि केही गल्ती गर्नुभएको छ यो छोटो समयमा। अब त्यो दिवंगत आत्मा नभएको हुनाले म त्यो बारेमा बढी टिका टिप्पणी गर्न चाहन्न। उहाँहरूले पनि गल्ती गर्नुभयो। अहिले मैले एउटा कुरा भने नि, गणेशमानजी अनि त्यसपछि कृष्णजी र गिरिजाको मैले जुन कुरा गरेँ बिपीको उदाहरण दिएर, उहाँहरू 48 सालपछि एक ढिक्का भएर अगाडि गइदिएको भए यो समस्या आउने थिएन। यसको थाली त उहाँहरूबाट नै गर्नुभएको, त्यो आत्माले अझै पनि शान्ति पाओस्, म अझै यही भन्छु। त्यस कारणले यो बारेमा यो छोटो वार्तामा यी सबै कुराहरू सुन्न भन्न सम्भव छैन। कुनै दिन चाहिँ हामी चाहिँ बसेर 2-4 घन्टा त्यसबारेमा म सप्रमाण को कोले कहाँ के के गरे सप्रमाण तपाईँहरूलाई व्यक्त गर्न म तयार छु।
डाक्टर साहब, अब काङ्ग्रेसले गाँस, बास, कपास र स्वतन्त्रता यी चारवटा विषयलाई 46 पछि भजाउने मात्रै काम गर्यो यसो भनियो भने गलत हुन्छ अथवा सही हुन्छ?
हजुर। अनि के भन्नुभयो अलि अलिक बुझिएन।
गाँस, बास, कपास र स्वतन्त्रताका नाममा काङ्ग्रेसले व्यापार मात्रै गर्यो।
त्यो व्यापार नेतृत्वमा गएको मान्छे सबैले व्यापार गरे, यो चाहिँ यसमा मेरो चाहिँ दुई मत छैन।
अब काङ्ग्रेसले त्यस्ता
यो व्यापारीबाट नेपाली काङ्ग्रेसलाई मुक्त गर्नुपर्छ, त्यसको लागि निष्ठाको राजनीति गर्ने मान्छे आउनु पर्यो।
अब दण्ड दिने कसले? कसले दण्ड दिने, कसले सजाय गर्ने?
त्यो त जनताले दिन्छ। अब भोलि चाहिँ अब यो चाहिँ अहिले त विचार शून्य भइरहेछ नेपालीमा, कसैले पढ्दैनन्, अध्ययन गर्दैनन्, कहाँ के हो नेपाली काङ्ग्रेसको इतिहास के हो त्यो थाहा छैन। यस कारणले नेपाली काङ्ग्रेस के हो भन्ने कुराहरू जय नेपालमा सिङ्गो नेपाल बोल्छ भने 78 पेजको मेरो कृति छ, त्यो कृतिबाट सबै कुरा त्यहाँबाट थाहा पाउन सक्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
ल भन्नु।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म रङ्गलाल जीसी हो।
हेलो,
भन्नुहोस्।
डाक्टर साहब नमस्कार।
जय नेपाल।
हजुर, बिपीले राजासँग हाम्रो घाँटी जोडिएको छ भन्दै एउटा चाहिँ आफ्नो महान आदर्श लिएर भारतले सिक्किम मिलेपछि उहाँको चेत खुलेर राजासँग आएर मेलमिलाप देश जोगाएका हुन्। यो के तपाईँलाई लाग्दैन संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र यो देशको लागि सदाबहार हकिकत हो?
होइन होइन, त्यो होइन, होइन, यो बारेमा एउटा कुरा के छ भने अब बिपीको त्यो भनाइ एउटा तपाईँ त्यो व्याख्या चाहिँ यादै गर्नुभयो भने म त बिपी कोइरालाको उपन्यास अनि विचार प्रसङ्गमा पिएचडी गरेको हुनाले बिपी बारेमा मैले धेरै अध्ययन गरेको छु। र एउटा कुरो के भने बिपीले चाहिँ के भन्नु स्पष्टसँग राजा चाहिँ नेपालमा नै राजा रहन्छ, अब त्यो भने राष्ट्रिय त एउटा राष्ट्रको चाहिँ प्रतीक हो, अनि जनता भनेको जनता भएर राज संस्था र जनसंस्था चाहिँ मिलेर अगाडि नगएसम्म अन्तर्राष्ट्रिय चाहिँ जुन चाहिँ अफगानिस्तान लगायतकामा जुन चाहिँ कु भयो विदेशीहरू जुन कुरे त्यहाँ अहिलेसम्म शान्ति छैन, त्यो नहोस् भनेर उहाँले 7-7वटा मुद्दा मृत्युदण्डी हुने कुरा लिएर आउँदाखेरि पनि उ गरेर पनि उहाँ चाहिँ नेपालमा आउनुभयो। गरिब मान्छेले त्यही बेलामा के बारम्बार मलाई भन्नुहुन्थ्यो, अब हामी चाहिँ यहाँ बस्यो भने सुलो प्रायोजन गरेर इन्डियाले चाहिँ हामीलाई मार्छ, काठमाडौँ गयो हामी सुरु त हामी मार्छौँ मर्छौँ, त्यस कारणले ठिक छ अब तपाईँले भनेको कुरामा म चाहिँ नाइनास्ती गर्दैन भनेर सँगै आउनुभयो गणेश मान्छे। अब रह्यो कुरो के त भन्दाखेरि जुन राष्ट्रियताको कुराहरूको बारेमा बिपीले स्पष्टसम्म भाषामा भने यदि नेपाली के अरे राजालाई प्रजातन्त्र चाहिन्छ भने हामीलाई राजतन्त्र पनि चाहिन्छ, संवैधानिक राजतन्त्र पनि चाहिन्छ। यदि राजालाई संवैधानिक राजतन्त्र चाहिँदैन भने के अरे प्रजातन्त्र चाहिँदैन, हामीले चाहिँ राजतन्त्र पनि चाहिँदैन भनेर स्पष्टसँग भन्नुभएको थियो। त्यस कारणले अब चाहिँ वीरेन्द्रलाई दोष नदिउँ, म चाहिँ के अरे त्रिभुवनजीलाई पनि म दोष नदिउँ, किनभने त्रिभुवनजीलाई म राजा त्रिभुवनलाई म चाहिँ राष्ट्रपिता मान्ने पक्षमा छैन। किनभने यसको कारण तपाईँ शहीद गेटमा जानुहुन्छ, उहाँले नै हस्ताक्षर गरेर 4 जना हाम्रा शहीदहरू मारिए। उहाँलाई चाहिँ किनभने पछि कसले कुरो उठा त्यो कुरो गर्न छैन, म त्यहाँ जाँदाखेरि मेरो चाहिँ आत्मा रुन्छ। उहाँलाई पाङ्ग्रो बनाएर माथि बस्नुभयो, माथि राखेको छ त्रिभुवनको। हो र त्रिभुवनको त्यो शालिग हटाउनु पर्छ भन्ने पक्षमा छैन म। र त्यो बराबरीमा शालिग तलको शालिग माथि राख्न त सकिन्छ नि, त्यो राख्ने चाहिँ कुनै पनि न नेपाली काङ्ग्रेस न आफूलाई चाहिँ राजा विरोधी भन्ने कम्युनिस्टहरू कुनैले पनि त्यो बारेमा कुरा उठाउनु नहुँदाखेरि मेरो आत्मा रहेछ, नेपाली आमा रहेकी छन्, ती शहीदहरूको आत्मा रोइरहेको छ। र रह्यो कुरो के त भन्दाखेरि यदि चाहिँ भनौँ अब महेन्द्र र चाहिँ ज्ञानेन्द्रले पुरा प्रमाण गरे, तपाईँलाई एउटा कुरो स्पष्टसँग भनौँ, त्यो चाहिँ उसलाई जिरोलाई छोडेर अङ्क मात्रै जोड्नुभयो भने 2017 साल पुस 1 गतेको 20 अङ्क हुन्छ, 2061 साल माघ 19 गतेको पनि 20 अङ्क हुन्छ। बाउको चाहिँ सिको गरेर राजा तत्कालीन राजा ज्ञानेन्द्रले सम्पूर्ण चाहिँ हतियार आफ्नो अधिकार आफ्नो हातमा लिनु। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र छोड्न परेको अवस्था हो।
हजुर, हामीसँग फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट। अतिथिज्यू जोजोलपा।
जय नेपाल।
यहाँको मैले विचार थुप्रै सुने, अब छोटकरीमा समय छैन।
हजुर।
अब यहाँको विचार अनुसार यो भात खाने र भात खुवाउनेहरूको हातबाट फुस्केर कुलबहादुर गुरुङलाई 85% भोट दिनुपर्छ भन्ने सोचको विकास हुन सक्छ? धन्यवाद।
अब त्यो विकास चाहिँ त्यो आत्मविश्वास हुनु पर्यो।
हजुर हजुर।
आत्मविश्वासमा त्यो हुन सक्छ, आत्मविश्वासमै सबै बढ्दछ।
डाक्टर साहब, अब 13औं महाधिवेशन पछि अब हामीले अहिले जे जति कुरा भए गरे पनि 13औं महाधिवेशन सम्पन्न हुन्छ, एउटा कुनै न कुनै नेतृत्व आउला, त्यसपछि काङ्ग्रेस कस्तो होला?
त्यसपछि अब त्यसपछिको कङ्ग्रेस चाहिँ के भन्दाखेरि यदि चाहिँ जुन अहिले मैले भनिसकेँ सर्वमान्य के अरे पुरा मात्रामा बीपी गणेशमान सुवर्णजीसँग सहकार्य गरेर अथवा त्यसमा कृष्णजी अनि गिरिजा दाजु लगायतका चाहिँ जो चाहिँ सहकार्य गरेर उहाँको चाहिँ सन्निकट भएर काम गरिरहेको व्यक्तित्व भनौँ कुलबहादुर दाई नै हो। कुलबहादुर दाई आउनुभयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई समेटेर अगाडि लान सक्नुहुन्छ र त्यो मलाई आत्मविश्वास।
अब अहिलेसम्म उहाँको चर्चा छैन काङ्ग्रेस।
अब चर्चा त तपाईँहरूले ल्याउनु पर्यो। आज मैले चाहिँ मुख खोलेँ, आज मैले मुख खोलेँ, ती निशाको राजनीति गर्ने साथीहरूले अब चर्चामा ल्याउनु पर्यो, यो तिमीहरूले यो गल्ती गर्यौ, तिमीहरू हुँदैन, फलाना हुनुपर्छ भनेर आउनु पर्यो। कङ्ग्रेस बन्ने हो भने व्यक्ति कङ्ग्रेस बन्नु भने मेरो भनाइ के पनि
अब तपाईँले भनेका व्यक्ति आइदिएनन् भने काङ्ग्रेस के हुन्छ?
आइदिएन भने सङ्घर्ष त जारी रहन्छ नि।
काङ्ग्रेस कस्तो हुन्छ?
अब कङ्ग्रेस त किन भन्दाखेरि
काङ्ग्रेसले देशलाई कस्तो गराउँछ, के गर्छ?
अब अहिलेको अधिवेशनले केही न केही चाहिँ एउटा झझल्काउने हिसाब किताबबाट अहिलेको चाहिँ 13औं अधिवेशनले जान्छ। किनभने सभापति मात्रै होइन, अरू पनि युवाहरू अथवा युवकोचित गुण भएका, उमेरले युवा मात्रै होइन, युवकोचित गुण भएका चाहिँ व्यक्तित्वहरू अगाडि आउँछन्। भनौँ भने 14औं अधिवेशन 15औं अधिवेशनसम्ममा नेपाली काङ्ग्रेसले पुरा रफ्तार लिनु सक्छ। त्यो बेलामा त अहिले मैले भनेको अब 73 वर्ष 8 महिना 10 दिनको म बुढोले त अब म नदेखाउँला, अरूले चाहिँ पक्कै देख्लान्। युवाहरूले यो त्यो के अरे यो संवाद जो सुनिरहनु भएको छ, त्यस कारणले आत्मविश्वासका साथ अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस एउटा चाहिँ सशक्त रूपले आफ्नो पूर्व अवस्थामा फर्कन सक्छ।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
नेपाली काङ्ग्रेसलाई हराउने कुनै पनि शक्ति छैन। ल, यहाँलाई पनि धेरै धेरै धेरै। जाँदा जाँदै म एउटा कुरा भन्छु, नेपाली हौँ सबै हामी जातमा जे भए पनि, नेपाली हौँ सबै हामी जहाँसुकै बसे पनि, नेपालीहरूको साझा नेपाली पहिचान हो, यो तथ्य नभुलौँ कहिल्यै, यही नै पहिचान हो। उचो निचो धनी निर्दोष भेदभाव हटाउँ है, आँट साथ हिँडे हामी नेपाल स्वर्ग बन्छ है। जय नेपाल।
हजुर, आदरणीय श्रोता, कार्यक्रममा हामीले नेपाली काङ्ग्रेसको ज्येष्ठ राजनीतिज्ञ सभाका केन्द्रीय सचिव एवं नेपाल प्राध्यापक सङ्घका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर भूपति ढकाल कमलसँग नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन र काङ्ग्रेसले मुलुकलाई नेतृत्व गरिरहँदा दिन नसकेका विशेष उपलब्धिहरू र आगामी दिनमा काङ्ग्रेसले गर्न सक्ने कामहरू के हुन सक्छन्, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै बुकिस महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।